एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door in Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, सन् 1958मा स्थापना भएको नेपाल वायु सेवा निगम स्थापना कालमा जति शक्तिशाली थियो, त्यसपछि दिन प्रतिदिन कमजोर बन्दै जाँदा मृत्युको मुख नजिक पुगेको थियो। विभिन्न राजनैतिक दलको स्वार्थका कारण थला पर्न लागेको वायु सेवा निगम प्राय सबै समय विवादित बनिरह्यो। राजनैतिक हस्तक्षेप र काण्डै काण्डले जेलिएको निगममा सक्षम व्यक्तित्वले नेतृत्व गर्दा पनि निकम्मा साबित हुनुपर्ने नियति बन्यो। प्रजातन्त्रको आगमनसँगै निगमले कोल्टे फेर्ने धेरैको अपेक्षा राजनैतिक नेतृत्वका कारण झुटमा परिणत हुन पुग्यो। यसले प्रजातन्त्र नेपालका लागि अफाप सिद्ध भएको हो कि भन्ने प्रश्न उठायो। प्रजातान्त्रिक अभ्यासको दुरुपयोग हुँदा हामीसँग भएका उद्योग धन्दा रुग्ण हुँदै गए। त्यसको नमुना नेपाल वायु सेवा निगम पनि हो, जुन आजसम्म घिटी घिटी भएर चलिरहेको छ। नेपाल वायु सेवा निगम भन्दा निकै पछि स्थापना भएका थुप्रै निजी विमान सेवा तुलनात्मक रूपमा निकै अगाडि हुँदा नेपाल वायु सेवा निगम किन दौडन सकेन? आजको बिग न्युजमा हामी अपरेसन गर्छौँ 58 वर्षको इतिहास बोकेको नेपाल वायु सेवा निगमको धरातलीय यथार्थताको। दर्शकहरू, एउटा मानिसको औसत उमेर 60 वर्ष मान्ने हो भने उसले आफ्नो जीवनकालमा गर्नुपर्ने प्राय सबै काम गरिसकेको हुनेछ। तर 58 वर्ष पुग्दा पनि एउटा सरकारी निकाय आफ्नो शिर ठाडो पार्न सक्ने अवस्थामा छैन। नेपाल वायु सेवा निगमसँगै स्थापना भएका अन्य विदेशी कम्पनी हाल 200को सङ्ख्यामा विमान उडाउने हैसियतमा पुगेका छन् भने एनएसी किन धराशायी बन्दैछ? यो प्रश्नको जवाफ कसले दिने? हालका पर्यटन मन्त्री जीवन बहादुर शाही आफैमा पाइलट भएकाले उनले धेरै सुधार गर्ने भनेका छन्। विगतमा कालो इतिहास बनाएको निगमलाई शाहीले कसरी सुधार गर्लान्?
एक समय नेपाल वायुसेवा निगमसँग नयाँ बोइङ 757 दुईवटा गरी 21वटा विमान थिए। मुलुक बाहिर युरोपसम्म र घरेलु गन्तव्यमा सबैतिर निगमका विमानले उडान भर्थे। 2046को परिवर्तनपछि निगममा माफिया हावी हुँदै गयो। धमिजा काण्ड, लाउडा प्रकरण, चेजियर काण्ड, राजनैतिक नियुक्ति र हस्तक्षेप लगायतका कारण निगम खोक्रो हुन पुग्यो। यति बेला थोत्रा 8वटा विमानको भरमा बाँचेको निगमले ग्राउन्ड ह्यान्डलिङको आम्दानीबाट खर्च थेगिरहेको छ। 35 वर्षअघि सन् 1978मा तत्कालीन शाही नेपाल वायुसेवा निगमसँग 11वटा विमान थिए। एउटा बोइङ 727, आधा दर्जन ट्विन अटर तथा एभ्रो र पिलाटस पोर्टर गरी दुई दुईवटा थिए।
घरेलु गन्तव्यका साथै दिल्ली, कोलकाता, पटना र बैंककमा समेत उडान भर्दै आएको थियो। हङकङमा ब्रिटिस गोर्खाको चार्टर फ्लाइट गर्ने गरेको थियो। सन् 1982 देखि हङकङमा नियमित उडान सुरु भयो। 1985मा किनेका 5वटा र क्यानाडा सरकारले अनुदानमा दिएका 5 गरी 10 ट्विन अटर तथा निगमसँग नयाँ बोइङ 757 दुईवटा समेत गरी विमानको संख्या 21 पुगेको थियो। सन् 1987मा निगमले अन्तर्राष्ट्रिय उडानका लागि दुई जहाज बोइङ 757 ल्याउने सम्झौता गरेको थियो। त्यसको 27 वर्षपछि दुईवटा एयरबस 320 जहाज थप्ने निर्णय गर्यो। निगम यस्तो दुरअवस्थामा किन पुग्यो भन्ने थाहा पाउन यति नै पर्याप्त छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाही नेपाल वायुसेवा निगमको विगत इतिहासलाई यसरी स्मरण गर्छन्।
वास्तवमा त्यतिखेरको रोयल नेपाल एयरलाइन्स आरए, अहिले पनि मैले मेरो जीवनमा त आरए नै छ, किनभने हाम्रो कल साइन आरए नै छ, नेपाल वायु सेवा निगम। साँच्चै एउटा क्वालिटीको गुणस्तरीय सेवा दिने एयरलाइन्स थियो कुनै ताका। यसको अब इतिहास नै यहाँहरूलाई थाहा छ, 1958मा स्थापना भएको हो, त्यो थियो। तर बिचमा पनि वास्तवमा जब खुला आकाश नीति आयो र विशेष गरेर 46 पछि नै भन्नुपर्छ, यो बिस्तारै बिस्तारै धराशायी हुँदै गयो। त्यो हामीले स्वीकार गर्नुपर्ने कुराहरू छन्।
निगमले काठमाडौँदेखि लन्डनको फ्र्याङ्कफर्टमा समेत उडान सुरु गरेको थियो, तर निगमले युरोप उडान सन् 2002मै बन्द गरिसकेको छ। 2046को परिवर्तनपछि राजनीतिक हस्तक्षेप नगरी व्यापारिक प्रतिष्ठानको रूपमा अघि बढाइएको भए यति बेला निगमसँग अन्तर्राष्ट्रिय उडान गर्ने कम्तीमा 12वटा वाइड बडी र 8वटा न्यारो बडीका विमान हुने थिए। अमेरिका, अस्ट्रेलिया, जापान लगायत गन्तव्यमा निगमको उडान आज पनि हुने थियो। नेपाली आकाशमा हुने अन्तर्राष्ट्रिय उडानमा राष्ट्रिय ध्वजावाहकको हिस्सा कम्तीमा 50% हुने थियो। अहिले राष्ट्रिय ध्वजावाहक 4% बजारमा खुम्चिएको छ। 20 अन्तर्राष्ट्रिय गन्तव्यमा उडान गर्ने निगम हाल 4 गन्तव्यमा खुम्चिएको छ। सन् 1987देखि 1996को अवधि निगमको स्वर्ण युग थियो, तर त्यसपछिका दिनमा नेपाल वायुसेवा निगमको अधोगति सुरु भयो। मुलुकको अवस्था जे जस्तो भए पनि इच्छाशक्ति र इमान्दार प्रयास भए राष्ट्रिय ध्वजावाहकलाई उचाइमा पुर्याउन सकिन्थ्यो, तर निगमले त्यसपछिका दिनमा इच्छाशक्ति देखाउने नेतृत्व पाउन सकेन। राजनीतिक परिवर्तनपछि निगम माफियाको चङ्गुलमा फस्न पुग्यो। निगमको व्यवस्थापनमा परिवर्तन भयो। सन् 1991मा ल्याउने भनिएको बोइङ 767को योजना थाँती राखियो। पञ्चहरूले बनाएको योजनामा किन चल्ने भन्ने स्वर हाबी हुन गयो। 2048को आम निर्वाचनपछि बनेको सरकारपछि निगम तीव्र गतिमा अधोगतितर्फ लाग्यो। त्यही समयमा भएको धमिजा काण्डले निगमलाई धुजा धुजा बनायो। त्यतिबेला तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले निगम हेर्ने जिम्मा अघोषित रूपमा छोरी सुजातालाई दिएका थिए। सुजाताकै दबावमा निगमका पूर्व कर्मचारीलाई प्रबन्ध निर्देशक बनाइयो। सुजाताको मान्छेलाई सम्पूर्ण युरोपको जनरल सेल्स एजेन्ट GSA नियुक्त गरियो। यसअघि युरोपमा देशैपिच्छे फरक फरक GSA थिए। आफूलाई हटाएर धमिजालाई युरोपको एकाधिकार दिँदा अस्ट्रिया, जर्मनीका GSAले निगमलाई तिर्नुपर्ने बक्यौदा तिरेनन्। यसरी निगमको झन्डै 10 करोड रुपैयाँ गुमाउनु पर्यो। धमिजा काण्डमा सडक तताएर राजनीतिक फाइदा लिएको एमाले सरकारको पालामा केही सुधार हुने अपेक्षा थियो। एमाले नेतृत्वको सरकारले नियुक्त गरेका निगमका प्रबन्ध निर्देशक कल्याणदेव भट्टराईले हठात सम्झौता भङ्ग गरी धमिजालाई GSAबाट हटाउने क्रान्तिकारी निर्णय गरे। तर निगमको निर्णयलाई धमिजाले बेलायती अदालतमा चुनौती दिएपछि कानुनी परामर्शमा भएको खर्चसहित मिलापत्र गरी क्षतिपूर्ति दिँदा उल्टै निगमको 40 करोड रुपैयाँ खर्च भयो। यसपछि निगममा जहाज किन्ने कुरै हुन छाड्यो। बरु भाडामा विमान ल्याएर निगमलाई धराशायी बनाउने खेल हुन थाल्यो। माफियाले बिचौलिया कम्पनी मार्फत विमानवाला कम्पनीसँग भाडाको सौदा गर्थे। निगमसँग बढी भाडा असुलेर कमिसन राखेर बाँकी रकम विमानवाला कम्पनीलाई बुझाउँथे। त्यही कारण सन् 1999मा लाउडा एयरको विमान भाडामा ल्याएर 7 महिना उडान गर्दा निगमलाई 1 अर्ब 79 करोड रुपैयाँ घाटा भएको थियो। यसबाहेक लुकेको खर्च पनि धेरै थिए। निगमलाई धराशायी बनाउने लाउडाको जहाजलाई निगमकै कर्मचारीले उडान निरन्तर गर्न नसक्ने बनाइदिए। लाउडा सम्झौता अनुसार उडान समय पूरा नगरी रातारात भागेको थियो। हवाई उड्डयनको क्षेत्रमा लाउडा प्रकरण आजको दिनसम्म पनि बदनाम छ। त्यसपछि निगमलाई जर्जर बनाउने गरी आयो चेज एयर काण्ड।
यसमा चेज एयर नामको फर्जी कम्पनीसँग जहाज ल्याउने सम्झौता गरी निगमले $5 लाख गुमाएको थियो। चेज एयर प्रकरणमा हङकङ राणा मगर कार्यकारी अध्यक्ष थिए। भाडामा लिने सम्झौता गरेपछि काउन्टर ब्याङ्क ग्यारेन्टी लिएर भुक्तानी गर्नुपर्ने थियो, तर ग्यारेन्टी नलिई चेज एयरको नाममा पैसा पठाउने काम भयो। पछि सम्झौता हेर्न साथ फ्रड कम्पनी रहेको पत्ता लाग्यो, तर पनि जहाज उडिसक्यो भनेर खबर आयो भन्दै निगमका अधिकारीलाई रिसिभ गर्न समेत पठाइएको थियो। सन् 1987 पछि पहिलो पटक निगमले 2007मा रणनीतिक योजना बनाएर विमान किन्न थालेको प्रयास मुद्दा मामिलामा पुगेर टुङ्गियो। कार्यकारी अध्यक्ष सुगत रत्न कंसाकारले 5 वर्षभित्र 3-3 वटा न्यारो र वाइड बडी विमान किन्ने योजना बनाए। 65 सालमा प्रचण्ड नेतृत्वको सरकारले एउटा न्यारो र एउटा वाइड बडी विमान किन्न सहमति दियो। तर सरकार परिवर्तनपछि यो प्रक्रिया मात्र तुहिएन, खरिद प्रक्रिया अघि बढाउने निगमका जिम्मेवार अधिकारीमाथि समेत मुद्दा लाग्यो। कतैबाट कमिसन नआउनु नै त्यो खरिद प्रक्रिया विफल हुने कारण थियो। बिचौलिया बिना खरिद प्रक्रिया अघि बढाइएको थियो, तर बजारमा ठूलो कमिसनको हल्ला चलाइयो। मन्त्री, सार्वजनिक लेखा समितिदेखि अख्तियारसम्मको नजर पर्यो। तत्कालीन अर्थमन्त्री सुरेन्द्र पाण्डेले युरोपियन युनियनका फ्रान्स, इङ्ल्यान्ड, जर्मनी र बेल्जियमका राजदूतलाई बोलाएर स्पष्टीकरण लिँदा कमिसन लेनदेन नहुने र खरिद बिक्री पारदर्शी हुन लिखित प्रतिबद्धता दिएका थिए। तैपनि विमान बुक गर्न पैसा पठाएको न्यु देखाएर प्रक्रिया रद्द मात्र गरिएन, मुद्दा नै चलाइयो। उक्त प्रक्रिया तुहाउन अमेरिकी दूतावास र खाडी मुलुकका विमान सेवा पनि लागि परेका थिए। यी र यस्तै कारण वायु सेवा निगमले आफ्नो साख जोगाउन नसकेको सत्य हो। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर बीपी पोखरेल, काठमाडौँ।
दर्शकहरू, विभिन्न दलका नेताको गिद्धे नजरका कारण निगम सधैँ धाराशायी बनिरह्यो। लाउडा, धमिजा, चेज काण्डले हवाई उड्डयनको क्षेत्रमा नमेटिने दाग लाग्यो, जुन घटना आजको दिनसम्म पनि ताजै बनिरहेको छ। निगमलाई जर्जर बनाउने गरी विभिन्न नक्कली कम्पनीहरूसँग जहाज ल्याउने गरी सम्झौता गर्दै निगम डुबाउने खेल प्रजातान्त्रिक परिपाटीमा चलिरह्यो, जसले निगमको घाँटी निमोठ्ने काम मात्रै भयो। हालका दिनमा केही आशाको सञ्चार गरेको निगमको वास्तविकता देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी 58 वर्षको इतिहास बोकेको नेपाल वायु सेवा निगमको अवस्था र साख जोगाउन चाल्नुपर्ने कदमका विषयमा केन्द्रित छौँ। छोटो समयमा सरकार फेरिनु र नागरिक उड्डयन मन्त्री बनेकाहरूको भिजनको अभावका कारण निगम उठ्न सकेन भने प्राविधिक ज्ञान भएकाले मन्त्रालयको नेतृत्व गर्न नपाउनु निगमको दुःखद इतिहास बन्न पुग्यो। लगभग मरणासन्नको अवस्थामा पुगेको निगम फेरि उठ्ने तयारी गर्दैछ। यति बेला काण्डै काण्डले खोक्रो बनेको वायु सेवा निगम कसरी उठ्ने तयारी गर्दैछ र उसले भोग्नुपर्ने च्यालेन्जहरू के के होला त?
भएका जहाजलाई स्वाहा पार्दै अन्तर्राष्ट्रिय उडान कटौती गरेर खुम्चिरहेको नेपाल वायुसेवा निगमले बिस्तारै आफ्नो इतिहासलाई पुनः दोहोर्याउने कसरत गरिरहेको छ। सुखदभन्दा दुखद पक्ष धेरै सङ्गालेको नेपाल वायुसेवा निगमले जहाज सङ्ख्या बढाएर विभिन्न देशमा हप्तामा 50 भन्दा धेरै उडान गर्ने तयारी गरेको छ। तर दुई नयाँ एयरबस ल्याएपछि पुरानो साखलाई फर्काउने खाका बनाइरहेको नेपाल वायुसेवा निगमका लागि यो सपना त्यति धेरै टाढा पनि छैन। निगमले खरिद गर्न लागेका दुईवटा एयरबस A320 जहाजमध्ये पहिलो जहाज आगामी 18 महिनाभित्र नेपाल आइपुग्नेछ।
नर्मली टेन्डर भएको छ, अहिले इभ्यालुएसन हुने कामहरू भइरहेको छ र यो के छ भने अलिकति सधैँ विवादित हुने भएको भने इभ्यालुएसनको बेला पनि मैले के सोचेको छु भने अहिले हाम्रो एउटा खालको इभ्यालुएसन हुन्छ, त्यसपछि एउटा इन्डिपेन्डेन्ट खालको एक्सपर्टहरू पनि चाहिन्छ, किनकि हाम्रो इभ्यालुएसन टिमले गरेको सबै कुरा ठिक नहुन पनि सक्छ, किन बरु 2-4 महिना ढिलो होस् तर त्यो गर्नुपर्छ भनेर उहाँहरू लागिरहनु भएको छ। अहिलेको हाम्रो सेड्युल अनुसार भन्यो भने 18 महिनामा यसको 18, किनभने जहाज त हामीले अर्को दिनमै ल्याउन सक्छौँ अहिलेको अवस्थामा, तर उनीहरूलाई चाहिने पाइलट, इन्जिनियर यिनीहरू पनि हामीले ल्याउनु पर्ने र त्यो बेलासम्म हामीले हाम्रा पनि उत्पादन गरिसक्नुपर्ने कारणले गर्दाखेरि, किनभने जहाज मात्रै ल्याएर त उड्दैन।
दुईवटा एयरबस थपेपछि निगमसँग अन्तर्राष्ट्रिय उडानको लागि 4वटा एयरबस, 2वटा बोइङ गरी 5वटा जहाज पुग्नेछन्। जहाज थपिएपछि निगमले अहिले उडान भरिरहेका 4वटा गन्तव्यलाई बढाएर 9 पुर्याउनेछ। अहिले निगमले 2वटा बोइङ मार्फत हङकङ, दोहा, ब्याङ्कक र मलेसियामा उडान भरिरहेको छ भने अन्तर्राष्ट्रिय उडानका लागि 4वटा जहाज भएपछि मुम्बई, बेङ्गलोर, दिल्ली, दुबई, चीनको गुन्झाओ र अस्ट्रेलियामा समेत उडान सुरु गर्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन बहादुर शाही बताउँछन्।
टोटल हाम्रो जहाज दुईटा न्यारो बडी छ एयरबस, दुईटा बोइङ छ 757, त्यसमा एउटा बोइङ हाम्रो बसिरहेको छ, थन्किरहेको छ। अनि टोटल सञ्चालन भएका दुईटा ट्विन ओटर, एउटा MA60, एउटा वाइट वेल र एउटा मर्मत सम्भारमा छ, मैले अघि नै यहाँलाई भने। त्यसमा पनि दुईटा ट्विन ओटरहरू अहिले राम्ररी चलिरहेका छन्, दुईटा एयरबसहरू पनि चलिरहेका छन्। अब डेस्टिनेसनको हिसाबले अहिले हङकङ, ब्याङ्कक, बेङ्गलोर, दिल्ली, दुबई, दोहा यतैतिर चाहिँ गइरहेका छन्।
यी गन्तव्यहरूमा निगमको उडानसँगै विदेशी वायुसेवा कम्पनीहरूको दबदबा केही कम हुने अपेक्षा गर्न सकिन्छ, किनकि अहिले निगमसँग अन्तर्राष्ट्रिय उडानका लागि पर्याप्त जहाज नहुँदा विदेशी विमान कम्पनीहरूले यात्रुहरूसँग चर्को भाडा असुल्दै आएका छन्। निगमले वाइड बडीसँगै न्यारो बडी जहाजको सङ्ख्यालाई पनि बढाउनु पर्ने आवश्यकता महसुस गरेको छ।
अब इन्टरनेसनल कुरा मात्र होइन, डोमेस्टिकको कुरा पनि जुन दुईटा चाइनिज जहाजहरू आएर बसिरहेको अहिले भलै अब आजबाट सञ्चालनमा सुरु हुन गइरहेको छ, धन्य एक हप्ता भयो ग्राउन्डेड भएको। यी जहाजहरूलाई पनि हामीले डोमेस्टिक फ्लाइट पनि त्यसरी नै गर्नुपर्छ। र अहिले एउटा एक्सरे भन्ने जहाज ट्विन ओटरभित्र 8-9 वर्षदेखि थन्किरहेको थियो, त्यसलाई पनि निकालेर हामी बनाइरहेका छौँ। अहिले डोमेस्टिकको पनि फ्लाइटहरू चाहिँ इन्क्रिज गरिरहेका छौँ र अलिकति अब यो स्पेयर पार्टको समस्या भएको ठाउँमा हामीले सम्बन्धित जसले सप्लाई गर्यो उनीहरूसँग कुरा गरेर सामानहरू ल्याउने गरिरहेका छौँ। त्यसरी नै अब यो एयरलाइन्सलाई अलिक मजबुत गर्नको लागि पाइलटहरूको स्यालेरीमा पनि हामीले अब किन रिटेन गर्नै सकेनौँ, इन्टरनेसनल उसले धेरै पैसा पाउने अनि हाम्रोमा राम्रो पैसा नपाउने, अनि हामीले चाहिँ यति पैसा बढाउन कहाँ हुन्छ र भन्ने, तर हामीले सेवा दिन नसक्ने भएको उहाँहरूको पनि स्यालेरीलाई इन्क्रिज गर्ने कुरामा पनि हामी लागिरहेका।
निगमले 4वटा जहाज पुगेपछि हप्तामा दिल्ली 14, मुम्बई 3, बेङ्गलोर 3, हङकङ 3, ब्याङ्कक 3, गुन्जाओ 3, दुबई 7, दोहा 7, मलेसिया 7 गरी 50 उडान भर्ने तयारी गरेको छ। निगमले दुबई तथा कतारमा हप्ताको 4वटा उडान भर्दै आएकोमा 7वटा उडान पुर्याउने लक्ष्य लिएको छ। निगमका 2वटा बोइङ मध्ये थन्किएर बसेको एउटा बोइङ बिक्री गर्ने निर्णय गरेको छ। एउटा बोइङ र 2वटा एयरबस सञ्चालन गर्दै आगामी 18 महिनाभित्रमा अर्को 2वटा वाइड बडी जहाज खरिद गरिसक्ने योजनालाई प्राथमिकता दिएर निगमले एउटा बोइङ बिक्री गर्ने निर्णय गरेको हो। बन्द भएको 4 वर्षपछि दुबईमा नयाँ उडान थालेको राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमले यो वर्ष अर्को एउटा अन्तर्राष्ट्रिय गन्तव्य बढाउने योजना बनाएको छ। यस्तै निगमले अब चाँडै नै चीनको गुन्झाओमा उडान थप्ने तयारी गरेको छ भने गुन्झाओपछि लामो दूरीको गन्तव्यमा जापानको टोकियो, दक्षिण कोरियाको सोल, चीनको साङ्घाई र बेजिङ उडान भर्ने योजना बनाएको छ। फराकिलो योजना बुने पनि निगमसँग हाल 4वटा ठूला जहाज मात्रै छन्, जसमा बिग्रिएर रहेको एउटा जहाज बेच्ने प्रक्रिया सुरु भइसकेकाले बाँकी 3वटा जहाजले मात्र सेवा दिइरहेका छन्। तर आगामी 1.5 वर्षमा 2वटा जहाज थप्न लागिएकोले योजना अनुरूप काम हुनेमा थोरै भए पनि आशा भने गर्न सकिन्छ। गत आर्थिक वर्षमा अन्तर्राष्ट्रिय उडानबाट 7 अर्ब रुपैयाँ आम्दानी गरेको निगमले थप जहाज खरिद प्रक्रियालाई तीव्रता दिएको छ।
जसले निगममा केही नयाँ रक्त सञ्चार गराउने आशा गर्न सकिन्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर बीपी पोखरेल, काठमाडौँ।
नेपालको राष्ट्रिय ध्वजावाहक विमान कम्पनीलाई बचाउँदै विश्वका अधिकांश मुलुकमा गन्तव्य विस्तार गर्न सके देशको शान र मान दुवै बढ्ने थियो, जसका लागि मन्त्रालय र वायु सेवा निगम बीचको तालमेल मिल्न जरुरी छ। एउटा मन्त्रीले योजना बनाउँछन् तर योजना कार्यान्वयन गर्न नपाउँदै बिदा हुनुपर्छ। यस पटक पनि पुरानै घटना नदोहोरिएला भन्न सकिन्न। स्थापना कालमा 21वटा विमानबाट सेवा दिन सुरु गरेको राष्ट्रिय ध्वजावाहक कम्पनीलाई पुरानै अवस्थामा फर्काउन मन्त्रालयले गरेको प्रयास देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी 58 वर्षको इतिहास बोकेको नेपाल वायु सेवा निगमको अवस्था र उसको साख जोगाउन चाल्नुपर्ने कदमका विषयमा केन्द्रित छौँ। आन्तरिक र बाह्य बजारको 4% स्थान ओगटेको नेपाल वायु सेवा निगम बचाउनुको कुनै विकल्प छैन। हालसालै स्थापना भएका निजी कम्पनीले दैनिक नाफा कमाउँदा सरकारी कम्पनी घाटामा जानु आश्चर्यको विषय हो। नेपालको शान र इज्जतसँग जोडिएको राष्ट्रिय ध्वजावाहक कम्पनी बचाउने आफ्नो दायित्व कसरी पूरा गर्दैछ सरकार? अहिलेका नागरिक उड्डयन मन्त्रीको योजना के छ त वायु सेवा निगम बचाउन?
सुन्दा पनि एकादेशको कथा जस्तै लाग्ने नेपाल वायुसेवा निगममा कुनै समय 21वटा विमान थिए। मुलुक बाहिर युरोपसम्म र घरेलु गन्तव्यमा सबैतिर निगमका विमानले उडान भर्थे। तर 2046 को परिवर्तनपछि र निगममा भएका अनेकन काण्डपछि निगमको यो विरासत एक इतिहास र कथामा परिणत भएको छ। विगतको तुलनामा वर्तमानमा केही सकारात्मक सङ्केत देखिए पनि पर्याप्त हुन सकेको छैन। अहिले नेपाल वायुसेवा निगम केवल देखाउने दाँतको रूपमा स्थापित भएको छ, किनकि नेपालमा अहिले निजी विमान कम्पनी तथा अन्तर्राष्ट्रिय विमान कम्पनीहरूको बिगबिगी छ। सन् 1958मा स्थापना भएको नेपाल वायुसेवा निगम त्यसपछि स्थापना भएका थुप्रै निजी विमान सेवा कम्पनीको तुलनामा निकै पछाडि परेको छ, जुन कुरा मन्त्रीज्यूकै स्वीकारोक्तिले पुष्टि गर्छ।
खुला आकाश नीति भइसकेपछि केही प्राइभेट एयरलाइन्सहरूले त्यसलाई अलिकति इम्प्रुभ गरेको देखिन्छ। त्यो पनि वास्तवमा देशको लागि राम्रो नै हो। तर अब यो दुःखको कुरा भन्नुपर्छ, हामीसँगै स्थापना भएका अरू एयरलाइन्सहरूको चाहिँ 100-150 जस्ता चाहिँ बोइङहरू अब ठुला जहाजहरू भए, हामी त्यो अवस्थामा जान सकेनौँ र यहाँहरूलाई थाहा छ नेपालमा धेरै किसिमका काण्डहरू भए।
दुःखका साथ भन्नुपर्छ, निगमको पहिलेको शानलाई अहिले निजी वायुसेवा कम्पनी र अन्तर्राष्ट्रिय कम्पनीहरूले कब्जा गरिसकेका छन्। नेपाल वायुसेवा कम्पनी भन्दा झन्डै 40 वर्ष पछाडि स्थापना भएको बुद्ध एयरले यतिबेला 9वटा विमान मार्फत 10वटा गन्तव्यमा उडान भर्दै आइरहेको छ। यसको लोकप्रियता एकपछि अर्को गर्दै बढिरहेको छ। अझ नेपाल भ्रमणमा आएका भारतीय राष्ट्रपति प्रणब मुखर्जीले नेपालका विभिन्न स्थानको भ्रमणमा बुद्ध एयर प्रयोग गरेपछि यसको उचाइ एकाएक बढेको छ। ठिक त्यति नै समयको अन्तरालमा स्थापना भएको निजी वायुसेवा कम्पनी यति एयरलाइन्सले पनि 7वटा विमान मार्फत विभिन्न 8वटा गन्तव्यमा उडान भर्दै आइरहेको छ। तर नेपालको एक मात्रै जेठो वायुसेवा निगमको हालत भने दयनीय बनेको छ। 21वटा विमानले स्वदेश मात्र नभई विदेशमा समेत उडान भरेको राष्ट्रिय ध्वजावाहक यतिबेला 8वटा जहाजमा सीमित छ। राष्ट्रिय ध्वजावाहकको यस्तो हालत देश चलाउनेहरूकै कारण भएको हो।
अथवा 46 सालपछिको राजनैतिक नियुक्ति र हस्तक्षेप लगायतका कारण नै निगम खोक्रो हुन पुगेको हो। नेपालमा हाल एक दर्जनको हाराहारीमा निजी वायुसेवा कम्पनीहरू सक्रिय रहेका छन्। निष्क्रिय रहेका कम्पनीको संख्या दर्जनको हाराहारीमा छ। यतिबेला नेपालमा आउने बाह्य पर्यटक तथा आन्तरिक यात्रुलाई एकाध बाहेक यिनै कम्पनीहरूले सेवा प्रदान गर्दै आइरहेका छन्। आन्तरिक उडानमा मात्र होइन, बाह्य उडानमा पनि अन्तर्राष्ट्रिय कम्पनीहरूकै बोलबाला रहेको छ। यस्तो हुनुमा नेपाली पाइलटहरूप्रति हुने गरेको विभेद प्रमुख कारण रहेको पाइलटहरूको अनुभव छ। नेपाली जहाज चालकलाई दिइने सेवा सुविधा अत्यन्तै थोरै भएका कारण नेपाल वायुसेवा निगमलाई जहाज चालकको समस्या परिरहेको निगमका वरिष्ठ पाइलट विजय लामाको भनाइ छ। 60,000 मासिक तलबमा जहाज उडाउनु पर्ने बाध्यता छ, त्यो पनि जहाज उडाए हात लाग्छ, अन्यथा भोकै बस्नुपर्ने बाध्यता छ। 21 विमान हुँदा अधिकांश बाह्य मुलुकहरूमा उडान भर्ने नेपाल वायुसेवा निगमले अहिले भारत, दुबई, हङकङ लगायतका देशमा मात्रै उडान भर्दै आएको छ। अन्य मुलुकहरूमा अन्तर्राष्ट्रिय विमान कम्पनीहरूले उडान सेवा प्रदान गर्दै आएका छन्। अहिले नेपालमा अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरूले कुल बजारको 90% हिस्सा ओगट्दै आएका छन्। अन्तर्राष्ट्रिय company Qatar Airways, Turkish Air, Etihad Air लगायतका कम्पनीहरूले नेपालबाट हुने अन्तर्राष्ट्रिय उडानको बिँडो थाम्दै आएका छन्। यतिखेर थोत्रा 3वटा विमान बोकिरहेको निगमले ग्राउन्ड ह्यान्डलिङको आम्दानीबाट खर्च थेगिरहेको छ। सन् 1994मा स्थापना भएको कतार एयरवेजले यतिबेला 191वटा विमान मार्फत नेपाल सहितका 151वटा स्थानमा उडान भर्दै आइरहेको छ। त्यस्तै 1933मा स्थापना भएको टर्किस एयरलाइन्सले यतिबेला 335वटा विमान मार्फत नेपाल सहित विश्वका 292वटा स्थानमा उडान भर्दै आइरहेको छ। तर नेपाल वायुसेवा निगम भने पुरानो इतिहास सम्झेर पछुताउँदैछ। यसरी आफ्नै देशको सम्पत्तिमाथि राजनीतिक तथा तात्कालीन प्रशासकहरूले गिद्धे दृष्टि लगाएकै कारण राष्ट्रिय ध्वजावाहक भन्न पनि लाज मान्नुपर्ने अवस्था सिर्जना भएको छ। आखिर राष्ट्रिय ध्वजावाहकको यो हविगत कहिलेसम्म? यद्यपि पर्यटन मन्त्री जीवनबहादुर शाहीले नेपाल वायुसेवा निगमले नेपाली आकाशलाई पुनः राष्ट्रिय ध्वजावाहक बनाउने जिकिर गरेका छन्। उनको कार्यकालमा उनका भनाई कार्यान्वयन हुन पाउँछन् या पाउँदैनन्, भविष्यले देखाउनेछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर बीपी पोखरेल, काठमाडौँ।
दर्शकहरू, कमजोर बन्दै गएको देशको आर्थिक पृष्ठभूमिलाई बलियो बनाउनु राज्यको योजना हो। त्यसमा राज्यले निर्णायक भूमिका खेल्नुपर्छ। तर हामी कहाँ राज्यका स्रोत साधनको भरपूर दोहन गर्दै सत्तामा रहँदासम्म दुहुनो गाई बनाउने नियतको शिकार सरकारी उद्योग धन्दा बनेका थुप्रै उदाहरणहरू छन्। त्यसको इतिहास नेपाल वायु सेवा निगमसँग पनि जोडिएको छ। पञ्चायतले स्थापना गरेको, प्रजातन्त्रले निल्न आँटेको निगमलाई गणतन्त्रले बचाउन सकेन भने गणतन्त्र र प्रजातन्त्र बीचको भिन्नता आम नागरिकले खोज्नेछन्। विगतको कालो इतिहास मेटाउँदै अब पनि निगमलाई नबचाउने हो भने राजनीतिको फल नेपाली जनताले उपभोग गर्न पाउने सम्भावना क्षीण हुनेछ। तसर्थ राज्य सत्ताको नेतृत्व गर्नेहरूले सरकारी लगानीका उद्योगलाई आत्मनिर्भर बनाउन सके उनीहरूको नाम स्वर्ण अक्षरले लेखिनेछ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG door-in-door refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.